खत्रै मेकअप आर्टिस्टसँग
आउँदाखेरि राति नै परिसकेको हुन्थ्यो नि। अब बहिनीलाई कुट्यो होला, पिट्यो होला, कुदै कुदै गएको म त।
म अलिकति टमबोय टाइप।
तिम्रो आफ्नै बहिनी हो भनेर क्वेसन गर्नु।
रुँदै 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 मैले मिन्स हुन्छौ तिमी।
अर्कोचोटिदेखि कोही केटीलाई जिस्काउनु भन्दा अगाडि सोच्नु।
फेयर भएर पनि
हामी नि भुँडीभित्र लुकाउनु।
She is fair, I'm dusky. यसको लागि रिस्ता आइहाल्थ्यो अर्को।
दुवैजना सरकारी जागिरे भएपछि ढोग्छु, खुट्टा ढोग्छु बरु, प्लिज नसोध, मेरो मम्मी बाबालाई पनि नसोधिदिनु प्लिज।
करिना कपुरले गर्छ नि looks.
Hello guys, good morning and welcome back to my YouTube channel. So guys, you can see my sister as a guest भनौँ।
फाइनली आफ्टर सो लङ म यसको च्यानलमा आइसकेको छु। We are back with a story plus makeup groom video.
Yes guys, अनि बहिनीले चाहिँ मेरो बेसिक
बेसिक भनेको normal, you guys can wear this makeup at office look, daily वेयरमा use गर्न सक्नुहुन्छ। एकदम हेभी गर्दैन। यो लुक मन पर्यो भने चाहिँ म हजुरलाई पार्टी ग्ल्याम मेकअप पनि सिकाउँछु, बट अहिलेको लागि चाहिँ नर्मल एभ्री सबै मान्छेहरूले लगाउन सक्छ नि यो मेकअप लुक। सो
सो त्यो मेकअप लुक प्लस हाम्रो चाहिँ चाइल्डहुडको ट्रमेटिक भनौँ, स्टोरी एउटा हजुरहरूलाई चाहिँ सेयर गर्न जाँदैछौँ।
Story.
सो इन्जोय
किनभने you get bore नि त मेकअपको स्टेप्सहरू भन्दा थाहा नहुँदाखेरि। म अलिअलि स्टेप्स पनि भनिदिन्छु, यो एप्लाई गरेँ, यो एप्लाई गरेँ, but main thing is story भन्छु भने एन्डसम्म हेरिदिनु होला मेकअपको फर्स्टदेखि लास्टसम्मको ट्रान्सफर्मेसन भिडियो।
एन्ड अल्सो हाम्रो चाइल्डहुड चाहिँ वाज not so good हुन्छ नि, अहिलेको बच्चाहरूको जस्तो छ त्यो टाइपको छैन। अनि I guess तपाईँहरूले हाम्रो चाइल्डहुडबाट चाहिँ लेसन पनि पाउनुहुन्छ कि।
अनि त्यसपछि अर्को भनेको, if you're watching us for the first time and haven't subscribe
First time, then please do subscribe our YouTube channel.
मेरो च्यानल डिस्क्रिप्सनमा हालिदिन्छ, आशिका कटवाल भ्लग्स छ, सो प्लिज do subscribe. यो मन पराउनु भने
अर्को पनि यस्तै भिडियो लिएर आउँछौँ।
So let's start the video. छिटो छिटो।
Story telling plus makeup vlog.
Okay, यो एकदम र अनफिल्टर्ड भिडियो हुन्छ है त।
Start guys.
सो मेरो भिडियो यहाँ अपलोड हुँदैछ, यी हेर्न सक्नुहुन्छ। सो मेरो फर्स्टमा चाहिँ I'll show you my makeup vanity. So यो भ्यानिटी हो मेरो, होइन? As a professional makeup artist सबैसँग भ्यानिटी हुनुपर्छ।
जरुरी हो।
I feel जरुरी हो, होइन?
म एज अ प्रोफेसनल नभए नि मसँग नि भ्यानिटी छ।
किनभने मेकअप आर्टिस्टको दिदी भइसकेपछि एटलिस्ट त्यति कुराहरू राख्नुपर्छ।
किनभने मेरो बहिनी थियो नि त। सो हामी चाहिँ अब स्टोरी टेलिङबाट पनि स्टार्ट गरौँ।
स्टार्ट। फर्स्टमा
हाम्रो स्किन कम्बिनेसन हजुरहरूले देखिसक्नु भयो होला। अलिकति नजिक आइज त आशिका।
She is fair, I'm dusky.
अँ, त्यही हो, होइन? अनि सानोमा हुँदाखेरि
एउटै एउटै दिदी बहिनी है फेरि गाइस। एउटै।
एउटै।
फेरि comment आउला।
एउटै आमा एउटै आमाले जन्माएको है। धेरै कन्फ्युजन हुन्छ यसमा, होइन आशिका?
Yes.
So अनि बहिनी चाहिँ अझ सानोमा अझै धेरै डस्की थियो कि। अहिले जुन स्किन देखिरहेको छ नानीको, पहिला सानोमा हुँदाखेरि चाहिँ अझै धेरै डस्की थियो, मतलब अझै धेरै ब्राउन टोन थियो क्या उसको। अहिले धेरै फेयर हुँदै गएको, होइन?
Yes.
अनि when we were child class, म क्लास 4मा पढ्दाखेरि
मोइस्चराइजर सेराभीको।
यस, सबभन्दा सुरुमा।
She will explain, म यहाँ गर्दै गर्छु काम।
अनि म क्लास 4मा पढ्दाखेरि होइन, म क्लास 7मा पढ्दाखेरि होला सायद त मसँग आएर बस्न थालेको।
5।
म 5मा पढ्थेँ। म 5मा पढ्दाखेरि चाहिँ नानीलाई मामुले चाहिँ मसँग ल्याएर सिफ्ट गरिदिइसकेको थियो। अनि बहिनी र म यहाँ घरमा बस्थ्यौँ। अनि मामुको अलिक टाढै थियो कि जब, अनि मामु युज टु कम, यहाँबाटै जाने आउने पनि गर्छिन्थ्यो कहिलेकाहीँ।
कहाँबाट भनिदिन्छु म, यहाँदेखि झापा डेली।
डेली। अनि त्यो पनि मर्निङ गइसिन्थ्यो मामु, आउँदाखेरि राति नै परिसकेको हुन्थ्यो नि। अनि भनौँ न, हामी दुईजना चाहिँ एकअर्काको सहारा भएर बसेको हो क्या त्यतिखेर।
मात्रै बसेको। बाबा पनि जबमा, अभियस सरकारी जागिर भएपछि, obvious, this is so obvious.
दुवैजना सरकारी जागिरे भएपछि
do not expect a lot of things from your parents.
अनि टाइम टाइम पनि expect नगर्दा हुन्छ।
ट्रुथ। रियालिटी। अहिलेको जेनेरेसनको बच्चाहरूलाई भनिदिएको यो कुरा।
अनि त्यसपछि स्कुल जाँदाखेरिको कुरा क्या, नानी एकैचोटि मेरो स्कुल आयो नि।
दिदी 5मा पढ्थे, मेरो 3मा आएर एडमिसन भयो।
अनि एकदम सानो पनि थियो कि। अनि फनी भनौँ या के भनौँ, होइन, लास्ट चाहिँ ट्रमेटिक छ त्यो चाहिँ, मेरो लागि चाहिँ ट्रमेटिक छ। म पढिरहेको थिएँ, अनि पढ्दा पढ्दा एक्कासी बहिनीको साथी आयो क्या कुद्दै कुद्दै, नाम म भन्न चाहदिनँ होइन, अलिक हेभी नै छ ऊ साथी चाहिँ। साथी आइपुग्यो, अनि आएर चाहिँ दिदी दिदी भन्दै बोलाउन थाल्यो। अनि के भयो बहिनी भने, अनि त्यो बहिनीले आएर मलाई के भन्दैछ, छिटो हिँड्नु दिदी, छिटो हिँड्नु, क्लासमा पुरै भिडन्त भयो भन्न थाल्यो, होइन। बहिनी भर्खर जोइन गरेको छ स्कुल, इमेजिन, भर्खर जोइन गरेको छ बहिनीले स्कुल।
म सानै थिएँ तर डन थिएँ।
अनि त्यसपछि मलाई के लाग्यो, ला अब बहिनीलाई कुट्यो होला, पिट्यो होला कसैले, बा टिचरले केही भन्नुभयो कि, दुब्ली थियो नि त धेरै, अनि माया लाग्थ्यो धेरै।
कुदै कुदै गएको म त भरे लास्टमा भइकिरहेको रहेछ भने उसको एउटा केटा साथी चाहिँ, केटा साथी तल अनि आशिका चाहिँ माथि बसेर बुङ्की बुङ हान्दै रहेछ क्या। टलरेट गर्ने चाहिँ क्यापासिटी नै छैन क्या योसँग।
पावर छैन मसँग, स्टिल मसँग छैन अहिले पनि।
अनि कसैले केही उसको स्किनलाई लिएरै भनेको थियो, मलाई त्यति याद छ।
यस,
अनि त्यसपछि प्रिन्सिपलकोमा लिएर गइसकेपछि चाहिँ अनि टिचर वाज लाइक, म एकदम फेरि म चाहिँ एकदम साइलेन्ट चाइल्ड हुन्छ, म एकदम साइलेन्ट। आशिकाको जुन त्यो नेचर देखिसकेपछि अनि त्यतिखेर चाहिँ यसको नाम फेरि राज्यश्री थियो क्या, अनि मेरो नाम राज्यलक्ष्मी, मतलब नाम त सेम छ नि त, राज्यश्री कटवाल, राज्यलक्ष्मी कटवाल, दिदी बहिनी नै हो भन्ने हुन्छ। अनि त्यसपछि त्यहाँनिर प्रिन्सिपलले
मेरो एउटा प्राइमर हरायो, लिमिटिङ हरायो त भन्दैन, तर कतै राखेको छु त्यो भेटिरहेको छुइनँ गाइज। ठिकै छ, भन्दै गर्नु।
अनि त्यसपछि प्रिन्सिपल सरले मलाई सिधै के भन्नुभयो, तिम्रो आफ्नै बहिनी हो भनेर क्वेसन आयो क्या, तिम्रो आफ्नै बहिनी हो भनेर क्वेसन गर्नु।
आज अर्कै प्राइमरलाई प्राइमर।
I was like हो सर भने, म त सानै थिएँ, म कुन चाहिँ ठुलो थिएँ र। अनि त्यसपछि हो सर भनेर, लाग्दैन त त्यस्तो, केही पनि मिल्दैन, बानी बेहोरा पनि मिल्दैन, साथीको झन्डै मुटु फुटाइदिए छातीमा चढेर भन्दाल्नु। अनि त्यसपछि मैले चाहिँ
त्यहाँ म एक्लै थिइनँ, अरूहरू गाइजहरू पनि थिए, बट अलिकति केटीमा म थिएँ।
अनि केटी पनि एकजनासँग त्यतिखेर पनि यसको कच पराएको रहेछ। अब त्यो थियो होइन त्यो बेलामा।
She will tell the story. म आइहालेँ।
अब अहिले त त्यस्तो हुँदैन गाइज होइन, तर साँच्चै भन्ने हो भने त्यो भनेको एउटा आशिका एकदम स्ट्रङ पर्सन हो होइन, नर्मल पर्सनालिटीको मान्छे हुनु र त्यतिको लेभलको ऱ्यागिङ हुनु हो भने चाहिँ नि मान्छेहरूले डिप्रेसनमा जान्छ क्या बच्चाहरू, त्यो लेभलको भन्थ्यो क्या यसलाई चाहिँ काली भन्ने होइन, नेम्सहरू दिने, इकु भन्ने, यस्तो उस्तो भन्ने टाइपको हुन्थ्यो। अनि त्यो स्कुलमा चाहिँ जे होस् त्यो भएको थियो। त्यसपछि प्रिन्सिपलले नै पनि सबैलाई भनिदिनु भयो अबदेखि यस्तो नगर्नु भनेर। सो त्यो एउटा ट्रमेटिक फेज थियो। अनि I feel so good क्या अहिले मेरो बहिनी चाहिँ होइन त्यो साथीहरूको एक्सपेक्टेसन्समै थिएन क्या। अनि प्लस यसको गेटअप हेर्नुभयो भने नि पहिलाको पुरै टम बोय टाइपको थियो क्या यसको गेटअप, लेडिज टाइपको थिएन क्या। अनि it's really really के भन्छ त्यसलाई चाहिँ सरप्राइजिङ हो भनौँ न।
यस्तो हो हुन चाहिँ The fact is म अलिकति गर्ली टाइप थिइनँ, टमबोय टाइप थिएँ होइन। अनि त्यसपछि म भनेको स्पोर्ट्सतिर हिँड्ने मान्छे थियो, त्यो केटीहरू जस्तो लिपस्टिक लगाएर, अब हुन त अहिले I love this thing, तर त्यतिखेरको सिचुएसन भनेको अनि लिपस्टिक लगाएर त्यस्तो हिँड्ने ओर्ने खालको मान्छे होइन म होइन।
लास्ट है।
अनि पहिला पहिला
अनि तपाईँहरू सोच्नु होइन, यो एक्लै केटी थिए, ऊ चाहिँ गएर टेबल टेनिस केटाहरूसँग खेल्थे, क्रिकेट केटाहरूसँग खेल्थे,
केटाहरूसँग खेल्थेँ। Still my school friend know, यो भिडियो हेर्दाखेरि स्कुल फ्रेन्ड नोज एभ्रिथिङ होइन, खेल्थेँ।
भलिबल केटाहरूसँग गएर खेल्थे, किनभने केटीहरू हुँदैन थियो क्या games खेल्ने।
अनि I have a lots of certificates छ मसँग, I can prove that होइन, मेडल्सहरू छ।
मेडल्सहरू पनि छ।
म एकदम स्पोर्ट्स टाइपमा, एकदम केटाहरू टाइपमा पुरै हिँड्ने बसी टाइप हुन्छ नि केटाहरूसँगै। I don't like girls, किनभने कुरा काटेर बस्ने is not my type होइन। त्यही भएर म त्यसरी कुरा काटेर बस्नु सक्दिनँ थिएँ केटीहरूसँग। आज यो भयो colour corrector, because dark skin, जसरी डार्क डल हाम्रो जिन्दगी छ त्यस्तै हाम्रो आँखा रातभरि नसुतेर डार्क हुन्छ सबैको नेपाली टोनहरूको। सो will correct गर्नुपर्छ हामीले। अनि let's continue the story.
correct
अनि त्यसपछि म के अरे खेल्थेँ उनीहरूसँग स्पोर्ट्सहरू, म त कुरा काटेर बस्न सक्दिनँ थिएँ केटीहरूको होइन। अनि दिदी चाहिँ अलिक गर्ली टाइप्स थियो होइन, अनि त्यस्तै त्यस्तै नै थियो भनौँ न। अनि
अनि ऊ चाहिँ जस्तो स्कुलबाट, स्कुल पनि बिहान ऊ चाँडै जान्थ्यो क्या, just to play table tennis.
म 7 बजी जान्थेँ, मम्मीले टेबल टेनिस।
अनि बिहानदेखि गएर केटाहरूसँग टेबल टेनिस खेल्ने, अनि क्लास सक्यो, क्लास सकेर घर आउँथ्यो।
अनि कस्तो थियो त्यहाँ रुल भन्दाखेरि जसको ब्याट बल भयो त्यो अलिकति सुप्रिमेसीमा हुन्थ्यो। रुँदै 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 मैले कति फकाएर ब्याट बल किनेको थिएँ, स्टिल मसँग छ होइन, यहीँनिर उहाँ माथि छ होइन।
यसले ब्याट बल किनेको थियो त्यतिखेर, त्यो सानो एजमा छ है।
अनि
म चाहिँ फेरि गेम्समा एकदम टाढा हो, म चाहिँ डान्सिङ सिङ्गिङ होइन, हामी गर्ल्समा त त्यही हो नि, गर्ल्सको धेरै जसो त्यही हुन्छ नि स्कुल लेभलमा डान्सिङ र सिङ्गिङ।
टाढा
अनि त्यसपछि त्यस्तै त्यस्तै गर्ली टाइप्स कुरामा थिएँ म चाहिँ एक्टिभ। नानी चाहिँ जस्ट अपोजिट, ऊ डान्समा कतै पनि थिएन। यो अहिले सम्झिन्छु है म, मतलब अचम्म लाग्छ क्या। इभन बहिनीको स्कुल फ्रेन्डहरूले अहिले यो भिडियो हेर्दैछ भने पनि उनीहरू पनि टुवा पर्छ होला कि।
यो लाइक Are you this भन्छन् क्या, लाइक म गर्ली टाइप्स थिइनँ नि त। अनि एकैचोटि सिधै मेकअप आर्टिस्ट, कहानीहरू सुन्दै सुन्दै जानु न, बिस्तारै बिस्तारै सुनाउँछु। सो त्यसपछि स्कुल लेभल कम्प्लिट भयो। अनि फरएभर 52को फाउन्डेसन सिज।
हाम्रो चाहिँ सानोको लाइफमा सारा हामी नै थियौँ क्या।
अनि के भएको थियो भन्दाखेरि अर्को भनेको एकछिन है त, के अरे अलवेज अ फ्री ट्रिक होइन, जसरी ब्लेन्ड the foundation, जुनै पनि फाउन्डेसन लिँदाखेरि blend it on the neck होइन। नेकमा ब्लेन्ड गरिसकेपछि वान सेड लाइटर भएर केही फरक पर्दैन, she is fair. So यो फाउन्डेसन चाहिँ, यो फाउन्डेसन एकको पनि यति अलिकति फेयर हुन्छ। वान सेड फाउन्डेसन फेयर भएर केही फरक पर्दैन, तर यो एक सेडभन्दा बेसी हुनु भएन। फेसमा म्याच गर्नुभन्दा सट्टा blend it on your neck, अनि त्यसपछि ट्राई it. Blend भयो भने that's your perfect shade, घाँटीमा पनि लगाउनु परेन। So yeah, let's continue. So foundation लगाउने अब फरएभर 52को फाउन्डेसन हो यो चाहिँ। जस्तै इफ सानोमा डस्की छ भने त्यो मान्छे डस्की नै हुन्छ क्या, एकदम नेक्स्ट लेभलको। मेरो के हुन्थ्यो, म बिहानदेखि बेलुकासम्म खेल्थेँ स्पोर्ट्स, अनि यहाँ चौरी हुन्थ्यो। हाम्रो बेलामा त्यो मोबाइल सोबाइल हुँदैन थियो होइन, चौरी हुन्थ्यो।
म भन्दै थिएँ त्यो कुरा।
अनि चौरीमा म 24 घन्टा चुङ्गी, पिट्टो,
पिट्टो, चुङ्गी, अनि त्यसपछि त्यो के भन्छ त्यो उफ्रिने रबर ब्यान्ड क्या,
रबर ब्यान्ड होइन, त्यो खेल्थेँ। अनि बिहानदेखि बेलुकासम्म त्यो घाममा
अनि मामु आएर अनि त्यसपछि भाटा लिएर गएर खेल्न जाँदाखेरि म चाहिँ फेरि घरमै हुन्थेँ, म जान्न थिएँ चौरी खेल्न। अनि म चाहिँ अर्को बाटोबाट क्या, पहिला पहिला त अब अहिले पो घर धेरै मन होइन, त्यतिखेर त चौरी पनि खुल्ला थियो नि त, यताबाट पनि जानु मिल्थ्यो उताबाट पनि जानु मिल्थ्यो।
खुल्ला थियो।
अनि मामु यताबाट गइसिन्थ्यो भने म अर्को बाटोबाट गएर नानी नानी मामु आइसो मामु भन्थ्यो, बहिनीलाई अर्को बाटोबाट ल्याएर अनि कोठाभित्र राखिदिइसक्थेँ। मामु खोजेको खोजे घर आउँदाखेरि अनि अघि आइसक्यो बहिनी त भनेर बचाउँथेँ मैले, त्यसरी बचाउँथेँ।
अनि त्यसपछि त्यो हुन्थ्यो। अनि त्यो भएर पनि I was lil dusky, घामले बर्न भएर पनि हो, ट्यानिङ भएर पनि। I feel right now, अब त्यो सिचुएसन मलाई थाहा थिएन नि त के हुन्थ्यो त्यतिखेर, यस्तो केही जमाना थिएन होइन। I feel अहिले चाहिँ त्यो भएर पनि हो। अनि ठुलो भइसकेपछि चाहिँ आफ्टर 9-10 अलिअलि म अब त्यस्तो खेल्न ओर्न छोडेँ, पढाइमा अलिक कन्सन्ट्रेसन गर्न।
कम भयो,
हुन त सानैदेखि म ट्यालेन्टै होइन, तर पढाइमा त्यतिखेर स्पोर्ट्समा धेरै हुन्थ्यो भनेदेखि पछि पछि पढाइको प्रेसर अलिकति धेरै आउन थालिसकेपछि त्यो हुन थालेपछि आफै आफै अटोमेटिक स्किन अलिकति फेयर हुँदै गयो, किनभने अब म घाममा नहिँडेपछि अभियसली that was ट्यानिङ होइन।
फेर हुँदै गयो।
अनि त्यो त्यतिखेरको सिचुएसनमा everyone used to tease me होइन, त्यो मलाई फेरि फरकै पर्दैन थियो क्या, म त्यस्तो खालको मान्छे हो, मलाई 1% पनि फरक पर्दैन। Still I am super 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 proud of my skin tone. Brown skin tone are the best skin tone in the वर्ल्डै भन्छु क्या म। I swear यस्तो मनपर्छ मलाई त ब्राउन स्किन टोन, फेयर भन्दा पनि I swear I like my skin tone. अनि एभ्री गर्ल्स आउट there होइन, ब्राउन स्किन टोनलाई म भन्छु कन्फिडेन्ट हुनु पऱ्यो क्या आफ्नो स्किनमा चाहिँ, बी कन्फिडेन्ट।
आफ्नो आफ्नो स्किन टोनलाई चाहिँ यदि तपाईँ एकदम धेरै फेयर हुनुहुन्छ, कोही कोही चाहिँ एकदम धेरै फेयर भएर पनि टेन्सनमा हुन्छ नि त, that's not the problem होइन, त्यो मान्छेको प्रब्लम हो क्या, त्यो मान्छेको सोचाइ हो क्या, केही फरक पर्दैन।
फेयर भएर पनि हुन्छ नि, यस
तपाईँ एकदम फेयर हुनुहुन्छ भने पनि बी प्राउड। कोही चाहिँ एकदम धेरै लिन भएको कारणले पनि हुन्छ नि एकदम टेन्स्ड हुन्छ नि, don't be tensed. लिन हुनुहुन्छ भने पनि त्यसलाई चाहिँ आफूले एक्सेप्ट गर्ने हो क्या, I'm beautiful भनेर, जस्तो जे छ त्यसमा ब्युटिफुल सोच्नुपर्छ। अनि मैले अहिले चाहिँ के फिल गरिरहेको छु भने मोस्ट अफ the पेरेन्ट्सलाई चाहिँ के फिल हुँदो रहेछ भने मेरो बच्चा कस्तो कालो छ अहिले, भोलि पर्सि झन् स्पेसली छोरी हुने मान्छेलाई भोलि पर्सि झन् काली हुने भयो ला भन्ने खालको जुन हुन्छ नि, त्यस्तो नसोच्नु होइन, त्यस्तो कहिले नसोच्नु क्या।
do not.
त्यो चिज चाहिँ बच्चामा पऱ्यो भने नि फेरि त धन्न
धन्न मलाई त my parents are super supportive होइन, केही पनि भन्नुहुन्न होइन। अनि यो एकैचोटि यो लुक हेरेर एकछिन नतर्सिनु होला, ए ट्रस्ट the process भन्छु होइन।
त काली भन्छ।
Every makeup artist can feel that. अनि ट्रस्ट the process. So बिस्तारै बिस्तारै यो हुन्छ। फेरि एकैचोटि कति दलिदिनु भएको फाउन्डेसन नभन्नु ल, अहिले हुँदै जान्छ प्रोसेस।
अनि बच्चालाई चाहिँ धेरै अनि बच्चालाई चाहिँ धेरै प्रेसराइज नगर्नु उनीहरूको स्किन टोनलाई, अब कति खाएको भन्ने टाइपको होइन,
तर अहिलेको त जेनेरेसनहरू are super good, उनीहरूलाई आफै धेरै बुझ्ने पनि भइसक्यो, अनि तिनीहरू कन्फिडेन्टै हुन्छन् क्या।
धेरै बुझ्ने भइसक्यो।
अहिले जुन म सिकाउँछु होइन, अनि त्यहाँनिर पनि आउँछन्, जति मैले पनि हेरिसकेको छु, जति मेरो पेजहरूमा, जति फेसबुकमा स्टोरी बहिनीहरूको, जुनियर बहिनीहरू हेर्छु होइन, उनीहरू आफै बुझ्ने छन् क्या। हाम्रो बेलामा यस्तो साह्रो थिएन नि त। सो
होइन, तर यो पेरेन्ट्सहरूले चाहिँ बुझ्नै पर्ने कुरा हो क्या, मतलब प्रेसराइज नगर्ने क्या केही चिजको लागि पनि बच्चालाई चाहिँ।
यस, कन्सिलर हाम्रो त्यो डार्क डार्क सर्कल छोप्नलाई will use concealer. यहाँ हामी फाउन्डेसन युज गर्दिनौँ, किनभने लेयर अप भयो भने धेरै प्रडक्टहरू प्याची देख्छ होइन। म युजली मेकअप प्रोफेसनली नै गर्दाखेरि पनि 40 मिनट्समा सकाउँछु, बट यहाँ हामी अहिले गफ गर्दै गर्दै गर्दैछौँ, सो अलिकति टाइम लाग्न सक्छ, किनभने यो स्टोरी टेलिङै हुनेवाला छ होइन। अब usually 40 minutes is enough to complete the base होइन।
अनि मोस्ट अफ चाहिँ म के भन्छु नि, अहिले अब सोसल मिडियामा धेरै एक्टिभ छन् होइन बच्चाहरू, अहिलेको यङ्स्टरहरू भनौँ न, ठुलो मान्छे पनि छन्। अनि नेगेटिभ कमेन्ट्सहरू धेरै देख्छु क्या मैले, हो कि होइन भन्न हाँसिका। अनि चिन्दै नचिनेको मान्छेले पनि नेगेटिभ कमेन्टहरू गरिरहेको हुन्छ। Don't do that, don't do that क्या।
Why, oh why guys, why?
तपाईँहरू यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने स्किप it होइन।
बरु मन पर्दैन भने नि skip it.
कति दुब्ली तिमी त, छि मर्नै आँटेको यस्तो उस्तो, अनि मोटो हुँदा पनि त्यस्तै।
मोटो हुँदा पनि फेरि म पहिला दुब्ली थिएँ होइन, I was like फु गर्दा उड्ने थिएँ। अनि त्यतिखेर तिम्रो घरमा खाना दिनुहुन्न, कति दुब्ली, ढुङ्गा के अरे पकेटमा ढुङ्गा हालेर हिँड ल, कसले बिहे गर्छ र, मिन्स हुन्छौ तिमी यही।
होइन, भोलि पर्सि तिमीसँग कसले बिहे गर्छ? अँ, त्यो मिन्स पनि हुँदैन होला।
ओ my God, means पनि हुँदैन तिमी।
यस्तो बाँसको ठिटो लुगा लाउँदाखेरि पनि यस्तो देखिन्छ।
सच ओ my, अनि म 8 क्लासमा भएको थियो तर
अनि I feel like तपाईँहरूको मनमा यदि कसैको भिडियो हेरेर, फोटो हेरेर त्यो सोच आइरहेछ भने नि तपाईँको मनमा राख्नुहोस् क्या। त्यो कमेन्ट लेखेर बिचरा त्यो जो हो उसलाई चाहिँ इम्बेरेस फिल नगराउनुहोस्, उसलाई चाहिँ डिप्रेसनमा पुर्याउने काम नगर्नुहोस् क्या। हजुरहरूले यदि सक्नुहुन्न, सपोर्ट गर्न सक्नुहुन्न नि कसैलाई डिमोरलाइज पनि फिल नगराउनु, कसैलाई पनि नगराउनु क्या। अझ झन् चिन्दै नचिनेको मान्छेले किन कमेन्ट गर्ने, नेगेटिभ कमेन्ट किन गर्ने? ऊ आफ्नो लाइफमा ह्याप्पी हुनसक्छ नि होइन, भन्न। जोतमा कमेन्ट गरिरहेको देख्छु मैले, हो त्यस्तो नगरिदिनुहोस् प्लिज। आफ्नो फनको लागि हुन्छ नि कमेन्ट गरिदिरहेको हुन्छ क्या, बिचरा त्यो मान्छेले के फिल हुन्छ होला भन्ने चाहिँ नबुझ्ने क्या।
त्यो कमेन्ट फेरि एक दिन कसैले जसले कमेन्ट गरेको छ त्यसकोमा कमेन्ट आयो भने they can tolerate क्या। त्यो सिचुएसन चाहिँ नि तपाईँहरूले ह्यान्डलै गर्न सक्नुहुन्न क्या, त्यही भएर।
Don't do that है।
अनि अर्को अब भनेको आफ्टर डुइङ the base होइन, लिक्विडी कुरा हो नि त यो भनेको, फाउन्डेसन कन्सिलर भनेको लिक्विडी कुरा हो। इफ तपाईँहरूसँग लिक्विड प्रडक्ट्स छ होइन, ब्लसर, कन्टोर, यिनीहरू सबै लिक्विडमा काउन्ट हुन्छ, पाउडर बेस्डमा होइन यो छ भने do it. Powder set गर्नुभन्दा अगाडि लिक्विडको सबै एप्लिकेसन गर्ने, then after मात्र पाउडर हामी गर्छौँ होइन।
अनि अब मेरो केसमा चाहिँ I never get like त्यस्तो खालको मतलब हुन्छ नि
कन्टोर राजी दिदीको त तारिफ हुन्थ्यो खालि, किनभने राम्रै थिए।
मसँग त्यस्तो प्र्याङ्क हुन्न थियो, मतलब हुन्छ नि मैले कहिले त्यस्तो त्यो फेस गर्नु परेन।
Yes, she was very pretty. म अझै पनि भन्छु, I feel so nice, she is very pretty भनेर।
मैले अब त्यस्तो धेरै फिल गर्नु परेको भनेको I was not so close to everyone, त्यो चाहिँ मेरो मिस्टेक हो भन्नु। म इन्ट्रोभर्टै थिएँ भन्छु आफूलाई। अहिलेको बच्चाहरू त म इन्ट्रोभर्टै थिएँ, म कोहीसँग हतपत्तै खुल्दिनँ थिएँ, हतपत्तै बोल्दिनँ थिएँ। अहिले पनि I don't have much friends. मेरो अहिले पनि फ्रेन्ड काउन्ट गर्ने हो भने दुई चारजना मात्रै छन्, मान्छे ग्रुप ग्रुपमा हिँड्छन्। म एकदम इन्ट्रोभर्ट हो, आशिका एकदम एक्सट्रोभर्ट हो यो चिजमा चाहिँ होइन आशिका?
म त एकदम मिलिहाल्ने फेरि जोसँग पनि मिलिहाल्छु।
जोसँग नि म चाहिँ त्यो क्यारेक्टरको थिइनँ। I don't trust anyone के। मसँग अहिले पनि I feel like मसँग चाहिँ धेरै ट्रस्ट इस्युजहरू छ, म कसैलाई नै हतपत्त ट्रस्ट गर्न सक्दिनँ। That was the bad part भन्छु म। मैले त्यो चाइल्डहुडमा चाहिँ मलाई यादै छैन म त्यस्तो धेरै रमाइलो गरेको, डुलेको, घुमेको। अहिलेको बच्चाहरू लास्टै धेरै चिल गर्छ।
यस्तो त हाम्रो पेरेन्ट्सहरू पनि स्ट्रिक्टै हुन्थ्यो होइन, ऊ त्यो ब्रसेसहरू ल्याएर त्यस्तो हुन्थ्यो।
इभन हामीले त चाउचाउ खाँदाखेरि पनि कुटाइ खाएको याद छ नि आशिका?
हामी पनि स्टिल होइन, म स्टिल होइन, you guys won't believe होइन, त्यो मान्छेहरूलाई कस्तो यो होइन। अझै अर्को पनि, so these are my brushes. अनि सो स्टिल होइन, मान्छेहरूले अब यसो अहिले त अब आफैले अब हुन्छ नि, अब ल आफैले गर्न थालेपछि यो बेग्लै कुरा होइन, तर स्टिल पनि आफैले गर्न थाले पनि मैले होइन अहिले कहिलेकाहीँ पनि हप्तामा मजाले लेसेस ल्यायो भने लुकाएरै लिएर आउँछु क्या।
गाली लुका ओ हामी नि भुँडीभित्र लुकाएर लिएर आएर अनि रुममा राखेर अनि राति खान्छौँ।
हामी स्टिल we are त्यतिसम्म स्ट्रिक्टनेसमा हामी हुर्केको मान्छे हो। सो त्यो
अब यो भिडियो हेरेर मम्मीले थाहा पाइसकिन्छ हामी के गर्थ्यौँ भनेर फेरि। ओहो, नो वरिज हामी।
अनि हो त्यतिसम्म भएको मान्छे हो।
अनि इभन कस्तो भने हामी होइन अब लाइक फनिएस्ट मोमेन्ट भन्छौँ ल, हाम्रो चाहिँ खुत्रुके थियो कि घरमा पहिला, हाम्रो टिनको घर हुँदाखेरिको कुरा यो चाहिँ। अहिले त अब ठुलो घर छ, राम्रो घर छ होइन, पहिला we were not so rich.
Liquid blush
अनि खुत्रुके चाहिँ पैसा राख्न बनाउनु राखिन्छ नि त घरमा होइन। अहिले त अब कसैको घरमा हुँदैन होला खुत्रुके नि।
मेरोमा त अझै छ यहाँ।
त्यो बेलामा चाहिँ खुत्रुके सबैको घरमा हुन्थ्यो नि आशिका, सबै घरमा हुन्थ्यो।
स्माइल, ब्लस लगाउँदा जहिले स्माइल, जसलाई पनि भन्ने स्माइल भन्ने होइन। अनि स्माइल उठेको पार्ट हुन्छ नि जुन, त्यहाँ एप्लाई your blush यसरी मजाले ब्लेन्ड हुनु पऱ्यो गाइज ब्लस चाहिँ। उहाँको स्किन चाहिँ एकदम धेरै ड्राई छ, हेर्नुहोस्, म केही गर्न सक्दिनँ। अनि स्किन केयर चाहिँ गाइज तपाईँहरूले त्यो do not expect होइन, मेकअप आर्टिस्टले चाहिँ तपाईँहरू मेकअप गर्न आउनुहुन्छ नि, अनि वा मेकअप आर्टिस्टले त आमामा मेरो स्किनै टल्काएर पठाउनुहुन्छ, not that. जस्तो छ नि यहाँ हेर्नु, यसको बिबिरा छ नि, जस्तो छ त्यस्तै आउँछ क्या।
त्यो भिडियोहरूमा मात्रै इफेक्ट फिल्टरले हो,
त्यो फिल्टर हो होइन, the real makeup without filter होइन, without edit I am showing you होइन। त्यो नि कुनै पनि लु पुरै खत्रै जुनै पनि मेकअप स्माइल कुनै पनि खत्रै मेकअप आर्टिस्टसँग जानु होइन, they want क्या, त्यो पोसिबल कुरै होइन क्या, मिराकलै होइन।
मिराकल चाहिँ
आफ्नो स्किन झन् ब्राइड्सहरूलाई म भन्छु होइन, अपकमिङ ब्राइड्सहरू अनि कि त जसले मेकअप गराउँछु भनेर सोच्नु भएको छ नि, उहाँहरूले चाहिँ आफ्नो स्किनलाई नि एकदम धेरै प्रेप गरेर राख्नुपर्ने हुन्छ क्या। मोइस्चराइजर एटलिस्ट केही नसके पनि होइन, मोइस्चराइजर र सनस्क्रिन चाहिँ is compulsion होइन, कम्पल्सन नै भन्छु म, कम्पल्सन लगाउनु होला हजुरहरूले होइन। स्किन प्रेप अब हाइड्रेटिङ खालको। अहिले त नि कस्तो सजिलो छ बुझ्नलाई पनि। स्किन ड्राई छ भने ओइल बेस लगाउने, ओइली छ भने मेट बेस लगाउने, होइन? जुनै पनि स्टोरमा गयो भने मेरो ओइली स्किन छ, त्यो बेस दिनु भन्दाखेरि जुनै पनि फार्मेसीले दिन्छ, ट्रस्ट गर्ने ठाउँमा जानुभयो भने, होइन? सो स्किन प्रेप चाहिँ मस्ट कम्पल्सन हो, होइन? जाडोमा झन् अझै कम्पल्सन हो, होइन?
मेरो त्यति धेरै पनि बिग्रेको स्किन चाहिँ छैन है guys।
यहाँ हेर्नु है, the real skin हो यो। अनि यो टेक्स्चरहरू we can't, हामीले केही गर्न सक्ने होइन। Do not expect any
dry हुनुको रिजन चाहिँ म रिसेन्टली खोटाङ गएको थिएँ, अनि खोटाङमा लास्टै धेरै चिसो छ गाइस।
लास्टै चिसो।
अनि त्यो अब यहाँ धेरै गर्मी छ, त्यहाँ धेरै चिसो छ, अनि त्यो मेरो पानी जुधेर पनि मेरो स्किन चाहिँ अलिकति ड्राई भएको हो।
एयरस्पनको The best drug store powder भन्छु है म एयरस्पनको चाहिँ, I recommend सबैलाई। सो concealer, liquid blush, लिक्विडको आइटम मेरो सबै सकिसक्यो, होइन?
हामीले blush, liquid blush use गरिसक्यौँ।
त्यसपछि do not यसरी पाउडर आएको छ, होइन? अब हामी सेट गर्छौँ। सेट गर्दाखेरि पाउडर यसरी आएको हुन्छ कहिले पनि। अब मम्मीहरूले हेर्नुहुन्छ, होइन? कहिलेकाहीँ मम्मीको मेकअप गर्दा त आधी प्रडक्ट त फ्याल्छिस् नै भन्नुहुन्छ, होइन? फ्याल्नै पर्छ, के गर्नु, नेपाली मम्स हेर्नु, यसरी सबै प्रडक्ट हातमा फ्याल्नुपर्छ, यहाँ केही हुँदैन जहाँ लगाउने हो। त्यसपछि कन्सिलर लगाएको ठाउँमा अलवेज से the client या आफू पनि गर्दै हुन्छ नि, जहिले पनि माथि हेर्ने। क्रिज लाइन हाम्रो भनेको, होइन, जहिले यहाँनिर हुन्छ। यहाँनिर हुँदाखेरि चाहिँ टक्कसँगले बाबाले ब्याकग्राउन्डमा के बजाइदिनु भयो?
ड्याब गर्ने, अनि ड्याब गरेर मात्रै पाउडर युज गर्ने।
ब्याकग्राउन्ड बन्द भयो, बन्द भयो, बन्द भयो। सो ब्लेन्ड गर्दाखेरि जहिले पनि माथि हेर्नु ल भन्ने, होइन? माथि हेर्न लगाउने, त्यसपछि माथि नै हेर्नु ल एकछिन भन्ने, होइन? यस्तो मुख स्माइल गरिदिने, अनि यसरी सेट गरिदिने। सेट गरिसके पछाडि फेरि यताबाट लिने, फेरि अब आधी प्रडक्ट त वेस्ट गर्ने भयो, फेरि यताको माथि हेर्नु ल भन्ने, होइन? ब्लेन्ड गर्न लाउने। ल ल, फेरि बजाइदिनु भयो गाइज, म के गरौँ, नेपाली होम, नेपाली होममा यस्तै हुन्छ, जति आफू एस्थेटिक बन्न खोजे पनि नि। माथि हेर्ने, नतन्काउने, यसरी माथि हेर्न लाउने, होइन? यो लाइटिङले गर्दाखेरि अलिअलि देखिनँ कि मैले गाइज, थोरै पिचिक्क यहाँनिर अलिकति पिचियो, यहाँ अलिकति लगाउनु पर्ने भएको छ कन्सिलर। म यो कुरा गर्दै गर्दैछु नि त, त्यही भएर यसरी हामीले थप्न सक्छौँ, किनभने हामीले सेट गरेको छैनौँ। अब फाइनली म एकचोटि हेर्ने आफूले, होइन, काहीँ केही कमी कमजोरी छ भने। एकदम हेभी लुक गरेको होइन गाइज, यो नर्मल सटल मेकअप गर्न आँटेको हामीले।
तपाईँहरू हाम्रो स्टोरी मात्रै होइन, मेकअप पनि फोकस गर्दै गर्नुहोस् है गाइस।
स्टोरी मात्र होइन, सो हामीले मेन भनेको हाम्रो क्रिज लाइन यहाँ, होइन, केटीहरूको यहाँ हुन्छ।
प्रोसेस पनि। हामी कहाँ थियौँ? हामी ड्याब गर्दै थियौँ, पाउडर ड्याब गर्दै थियौँ।
सो अब त्यसपछि फेरि पाउडर लिने, फेरि आफ्नो श्री सम्पत्ति महँगो महँगो पाउडरहरू यहीँ हाल्ने, होइन? अब ग्यापिङ भयो नि त, होइन? किनभने अहिले अब बोल्यौँ ओऱ्यौँ, होइन, त्यति इन्जेलसम्म हाम्रो ब्युटी ब्लेन्डर छँदैछ, होइन? अघि जुन साइडमा फोहोर छ, होइन, मतलब ब्लसर पनि मैले यसरी एप्लाई गरेँ। If you're beginners, त्यस्तो नगर्नु होला, होइन? अब एकचोटि फेरि ब्लेन्ड गर्ने यसलाई, किनभने आँखा बन्द गर्नु पर्दैन हौ।
नै, मलाई आनन्द लिएको क्या, मैले फिल लिएको।
रमाइलो छ नि दिदीहरूलाई। अब यसरी ओभरअल सेट it यी यसरी गाइज। अलिअलि ब्याकग्राउन्डमा आवाज आइरहेको होला, नेपाली होम हो, होइन? त्यस्तै हुन्छ सबैको नेपाली होम चाहिँ, नेपालीहरूसँग सकिँदैन।
मम्मी लुगा धुँदै हुन्छ।
मम्मी होइन हौ, बाबा अहिले खै के के गर्दै हुन्छ। यसरी ड्राई स्किन छ भने do not set धेरै, होइन? कस्तो फ्ललेस देखिरहेको छ, ओ my God.
Wow, म त नोरा फतेही जस्तो देखेको।
ओए, म मरेँ। Nora Fatehi in the corner, crying in the corner अरे। तर नोरा फतेहीभन्दा धेरै राम्रो छ मेरो दिदी भएको। मलाई त वर्ल्डकै राम्री लाग्थ्यो क्या मलाई यो सानैदेखि, I swear.
मलाई चाहिँ यो मन
एउटा एउटा कहानी भनिदिन्छु ल यसको। हाम्रो टोलमा, होइन, यो त सबैलाई थाहा छ, आइन निगमदेखि बुद्ध चोक ओभरअल जहाँ जान्थेँ नि, यसको लागि रिस्ता आइहाल्थ्यो अर्कै दिन, होइन?
कसम गाइस।
अनि बिहेमा जान्थेँ नि, होइन, I swear.
म नि त्यतिखेर 18 वर्षको पनि थिइनँ हौ।
जान्थेँ नि, 18 वर्ष थिएँ, होइन? अब जस्तो बिहेमा मम्मीहरूले लिएर जानुहुन्थ्यो, हामी त मेन रसबरी खान जाने हो, बिहेमा
अनि म चाहिँ फेरि गर्ली थिएँ है, अहिले भन्दैछु म मस्त साडी कुर्ता सुरुवालै लाएर जान्थेँ।
सानै यसको र मेरो केही मिल्दैन गाइस, प्लिज प्लिज, जसले चिन्नुहुन्छ दिनु। म हाफ प्यान्ट टाइप, ऊ साडी टाइप।
म अहिलेसम्म पनि हाफ प्यान्ट लाउँदिनँ।
लगाउँदिनँ, होइन? अनि म अलिकति अब के भन्नु, फ्याङफुङ हिँड्ने मान्छे, उपुरै।
अनि यो नि बिहेमा जाँदा यो बिहेमा जाँदाखेरि नि गाइस, कसम अझै पनि हाँसो उठ्छ मलाई।
संस्कारी। टच, यसरी टच, हाँस्दै हाँस्दै मेकअप दल्दै यसरी टच नगर्नु ल फर एनी क्लाइन्टहरूलाई।
आशिकाले नि। आशिकाले होइन? बिहेमा जाँदाखेरि चाहिँ आशिका त्यो हट प्यान्ट पनि नि त्यो हुन्छ नि, एक त दुब्ली थिएँ होइन, अनि हट प्यान्ट लाउँथेँ, अनि क्रप टी सर्ट, त्यो बेलामा टम्बोइ नि त।
साडीमा, साडी।
टम्बोइ।
बिहेमा गाइस, बिहेमा जाँदा म त्यस्तो लुगा लाउँथेँ। What you
अनि घर आउँथ्यौँ नि हामी होइन, घर आएपछि मेरो लागि बिहेको रिस्ता आइरहेको
ओए, भोलिपल्ट यहाँ बस बेलुका सुतिरहेको हुन्थ्यौँ होइन, अब बेलुकाको पार्टीमा गएको हुन्थ्यौँ। युजली हामी बिहेमा जाने पार्टीमा जान्थ्यौँ, किनभने पार्टीमा मजा आउँथ्यो, नाच्नु पनि पाइन्थ्यो, खाना पनि पाइन्थ्यो, रमाइलो हुन्थ्यो। अनि बेलुका आएर बिहान सुत्थ्यौँ नि, भोलिपल्ट बिहान आउँदा अङ्कलहरू आएर बाहिर बसिरहेको अनि किन आएको मम्मी भनेर रिस्ता आयो अरे।
मम्मीसँग पुरा कुरा। अनि मम्मीले के भन्छ थाहा छ? सानी चाहिँ राज्य अहिले बिहे गर्ने बेला भएको छैन भन्छ। होइन, केही हुँदैन, हामी पढाउँछौँ।
ओ my God guys, म त त्यो सिचुएसन त भने त।
ओ my God, तर मेरो फ्यामिली लास्टै सपोर्टिभ हो गाइज, त्यो कुरामा चाहिँ नि एकदम धेरै सपोर्ट।
एकदम गनगने हो कि
कस्तो कस्तो रिच फ्यामिलीबाट कुरा आउँदा पनि होइन, लास्टै गनगने हो होइन, त्यो चिजमा त मलाई सपोर्ट गरेन नि त यार।
होइन, हाम्रो फ्यामिली गनगने चाहिँ गनगने हो कि guys, त्यस्तो त्यस्तो कुरामा सपोर्टिभ हो।
अब सो 12मा पढ्दाखेरि बाहिर
जापान अस्ट्रेलिया मलाई चाहिएको छ, जापान अस्ट्रेलिया अमेरिकाको केटा गाइज अहिले कोही छ भने प्लिज।
ग्रिन कार्ड होल्डर आउँदाखेरि होइन, बाबा मम्मीले रिजेक्ट हानिदिएको क्या, एज सानो छ, यसलाई पढाउँछौँ, पढाइ लेखाइसकेपछि यसले आफ्नो
नदिनु भएको। अहिले चाहिँ यस्तो सोध्छु म हुनु थियो त्यो ठाउँमा त एक्सेप्ट गरेर रिङ लगाएर गइसक्थेँ।
ओ my God.
So next स्टेप कन्टोर।
अब पङ्गल चिया खानु रे।
पाउडरको प्रडक्ट युज गर्दैछौँ होइन, अघि हामीले कन्टुर गरेको थियौँ, that's of लिक्विडवाला हो यो। अब हामी आउँछौँ, लिक्विड सक्यो, पाउडर सेट गऱ्यौँ, अब पाउडरको थियो, अब लिक्विड एप्लाई गर्छु भनेर do not think, प्याची हुन्छ, क्रिज बस्छ होइन। सो कन्टोर कसरी एप्लाई गर्ने, मोस्ट अफ the गर्ल्सको प्रब्लम। कन्टोर गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि, थोरै डिटेली भन्दिनँ, डिटेली भन्दा चाहिँ क्लासेस लिन आउनुपर्छ ल। थोरै यस्तो गर्ने, एप्लाई गर्ने, म धेरै भन्ने डिटेलली जानु छ भने चाहिँ प्लिज जोइन
स्लिम देखिन्छ। आशिकाको क्लास छँदैछ, जोइन गर्नु होला।
सो क्लासेस जोइन गर्नु होला। We are located at Biratnagar. यस्तो गर्नु बिगिनर्सहरूलाई, मलाई चाहिँ चाहिँदैन, त्यही पनि अब हजुरहरूलाई देखाउँदैछु नि त म, अनि त्यही भएर आज अलिक पातलो बनाइदिउँ राजी दिदीलाई। खोटाङ गएर भिनाजुसँग बसेर मोटी भएकी चाहिँ करेन्ट खाएको खाइ गरेर होइन, त्यही भएर यसरी थोरै जलाइनमा पनि पातलो बनाइदिउँ। उता उता यो जलाइनमा जहिले ब्लेन्ड मुनि होइन, यो यसरी सिधा डिफ्रेन्सेस यता यता नर्मल छोड छोड मुख छोड यस्तो हेर्नुभयो। यहाँ हेर्नु, यहाँ फ्यात्त परेको छ, यहाँ अलिकति स्लिम लेभलमा आइसकेको छ। This is called contouring होइन। अझै स्लिम पनि बनाउन सकिन्छ, हामी धेरै स्लिम नबनाउनु। यता
मलाई जानु छैन कुनैमा।
यसरी हेयरलाइन लिएर गर्ने, फेरि यहाँदेखि मुनि यसरी गर्ने, ब्लेन्डेड राम्ररी होइन। अनि यसरी नोज कन्टोर पनि गर्न इच्छा छ भने नोज कन्टोरको ब्रस हुन्छ, तर अब मलाई त यसरी सुई सुई सजिलो लाग्छ, यसरी गर्ने होइन। अनि खै उता नर्मल बस त हेरौँ म। Every makeup artist can feel this normal. अलिकति यतिको भयो हाम्रो, सक्यो होइन। त्यसपछि आउँछ हाम्रो पालो ब्लसको। You can continue.
हामी कहाँ थियौँ यार?
ब्लस।
कुरा गर्दा गर्दै गाइस हामी कहाँ कहाँ पुगिरहेको छौँ क्या।
Smile.
अनि
यसरी त लास्टै गाह्रो हुन्छ गाइस गराउन, त्यही पनि अब म गर्दैछु। त्यही हो गाइस, स्ट्रगल, सुरु सुरुमा स्ट्रगल गर्नुपर्छ, युट्युबर बन्न सजिलो छैन। हेर्नु, she is working since 4 years. कसै कसैको चाहिँ खै म यो युट्युबको एल्गोरिदमै बुझ्दिनँ, खै के हो। She is working from 4 years अहिलेसम्म त्यस्तो जुन we are expected, we are
Guys, literally, I am working in YouTube for 4 years.
तर त्यतिखेर चाहिँ
But I was not serious to time.
त्यस्तो होइन, होइन?
I was like, म कस्तो थिएँ भने म धेरै घुम्थेँ क्या गाइस, बाबासँग धेरै घुम्थेँ, धेरै डुल्थेँ नि त। अनि I was like, नेपालको टुरिज्म बढाउनु पर्छ हामीले होइन, त्यो सोच्थेँ क्या म।
यहाँ हेर्नु एउटा उयो गरिदिन्छु, ड्राई भएर हेर्नु अलिअलि अलिअलि त्यस्तो फ्ललेस देखिँदैन क्या। ड्राई भयो भने चाहिँ हुन त फ्ललेसै छ, तर जति एक्सपेक्टेड ग्लोइङ आउनुपर्ने हो त्यस्तो हुँदैन। त्यही भएर प्रेप your skin होइन। त पनि अब बेलुका बेलुका मोइस्चराइजर लगाएर सुत। आम्मा, म मरिहालेँ।
न यार, अब बिस्तारै ठिक 2 दिन त हुँदैछ म खोटाङबाट आएको, एकछिन यसलाई ब्यालेन्स हुन दियो क्या पहिला यहाँको टेम्परेचरसँग, अनि त्यसपछि अनि म धेरै घुम्थेँ क्या गाइस। अनि मलाई कस्तो लाग्थ्यो भने म जति ठाउँ घुम्छु त्यति ठाउँ चाहिँ
क्याप्चर हुनु
एटलिस्ट नेपालकै मान्छेले मात्रै भयो भने हेरोस् अनि घुम्न आओस् त्यो ठाउँहरू। अनि स्पेसल्ली आशिकाले भनिहालेँ, म गर्ली थिएँ, गर्ली प्लस धार्मिक भनौँ न, म आफूलाई एकदम धार्मिक मान्छु बच्चैदेखि।
लेभल।
अनि म मन्दिरहरू धेरै घुम्छु क्या गाइस। अनि
I म्याजिकको highlighter, the best highlighter in the world, वर्ल्डमै है, मैले वर्ल्डमै भनेको।
म फर्स्ट टाइम ट्राई गर्दैछु है गाइस, मैले युज गरेको छु।
In the world shade rose diamond, HO2 rose diamond, वर्ल्डकै सबभन्दा बेस्ट हाइलाइटर। ड्रग स्टोरमा यतिको हाइलाइटर is हाइन्डलाई पनि यसले फ्लपको आयो क्या। I like oh my God, यस्तो नाइस छ।
अनि धार्मिक प्लेसहरू जाँदाखेरि चाहिँ मलाई कस्तो लाग्थ्यो भने त्यहाँको जुन स्टोरी हुन्छ नि, त्यहाँको जुन विश्वास हुन्छ, त्यो विश्वासहरूलाई अनि त्यो प्लेसहरूलाई चाहिँ देखाउनुपर्छ, सबैको अगाडि ल्याउनुपर्छ भन्ने सोचले मात्रै, त्यो कमाउनुपर्छ भन्ने सोचले होइन, युट्युबर हुन्छु भन्ने सोचले गरेको होइन त्यो भिडियोहरू चाहिँ अपलोड।
See the glow. Oh my god.
पछि पछि अब अहिलेको यो 1 इयरदेखि चाहिँ अलिक प्रोफेसनल्ली नै होइन, 1 इयर भयो प्रोफेसनल्ली लागेको चाहिँ।
पछि थाहा पायौँ नि त युट्युबबाट अर्न गर्न सकिन्छ भनेर।
सकिन्छ भन्ने कुरा।
अनि अलिकति आफ्नो पोर्टफोलियोहरू पनि बन्छ, राम्रो बन्छ, पब्लिक फिगर हुन्छ भनेर।
That was not my हबी भनौँ न, एज अ हबी स्टार्ट गरेको थियो। अहिले चाहिँ I'm passionate on it.
So please support गरिदिनु।
तर ताना लास्टै धेरै सुन्नु परेको छ यार गाइज।
ताना त्यस्तै हो, तर सपोर्ट पनि अलिअलि गर्नु पर्यो है अब।
ताना सपोर्ट गर्नु पर्यो है मलाई चाहिँ। सबैले भन्छन् क्या, सबैले भन्छन् क्या गाइस, कति कमाउन थाल्यो तिमीले युट्युबबाट भनेर जसले पनि सोध्छन्।
मलाई होइन, मलाई पनि। That is so frustrating.
लास्टै धेरै फ्रस्ट्रेट। प्लिज मलाई नसोधिदिनु होला प्लिज गाइस, प्लिज प्लिज आशिका होइन, प्लिज नसोधिदिनु कति कमाउँछु भनेर प्लिज।
अहिले कमाउन थालेको छैन, अझै अलिकति बाँकी छ।
जब कमाउँछु आफै भन्छु गाइस, प्लिज। ढोक्छु, खुट्टा ढोक्छु बरु, प्लिज नसोध। मेरो मम बाबालाई पनि नसोधिदिनु प्लिज।
कसले सोधे मम्मा?
ओइ मम्मीलाई पनि सोध्छन् अरे हौ, तपाईँको छोरीले कति कमाउन थाल्यो युट्युबबाट भन्छु प्लिज प्लिज।
Oh my God. कमाए पनि तर म त भन्दिनँ, किन थाहा छ? युट्युबले भन्न दिँदैन क्या युट्युबलाई। ए हामीले we can't से, युट्युबको एल्गोरिदम त बुझेको छैन।
जस्ट मैले कमाउन थालेँ चाहिँ भनिदिउँला होइन, त्यतिन्जेल चाहिँ प्लिज नभनिदिनु होला।
डन, हाम्रो मेकअप एकैछिनमा भइसकेको छ होइन। अब उहाँको हामी होइन, मतलब फेस बेस is done होइन।
के बाँकी छ हो?
अब हामी यसलाई
आजकल हामीले आइस्याडो पनि लगाइसकेको हो।
होइन, त्यही त face base, that's eye base होइन। त्यो नथाहा हुनेहरूलाई ल I side खै आइब्रोस खै नभन्नु, that's call I base होइन।
जस्ट बेस।
त्यसलाई हामी I base भन्छौँ। This is call face base. Face base हाम्रो सकेको छैन। ओ सरी, लिपस्टिक बाँकी छ नि, how can I forget. एकछिन है त गाइज, लिपस्टिक त राजु दिदीलाई जुन पनि सुहाउँछ।
मैले हिजो भर्खर थ्रेडिङ गरेको गाइजी।
कुन कलरको लाउने लिपस्टिक?
लिपस्टिक पिङ्क लगाइदिउँ न आज, हुन्छ। मलाई रेड एकदम मनपर्छ गाइज, आज पिङ्क हानिदिउँ।
Pink pink pink.
थाहा छ अनि मलाई बच्चैदेखि पिङ्क कलर मन पर्दैन थियो, त्यो पनि जति गर्ली भए पनि मलाई चाहिँ त्यो टप टु बटम पिङ्क हुन्छ नि, त्यो मलाई बच्चैदेखि मन पर्दैन थियो, बरु अहिले आएर मन पर्न थाल्यो।
कहाँ, म त अहिले अब्सेस्ड हो गाइज। मेरो स्टोरी चाहिँ नि, मेरो स्टोरी चाहिँ मैले मेकअप गर्दै भन्छु होइन, यहाँ भन्दिनँ। मेरो स्टोरी झन् बवाल छ, आधी हेर्नुभयो नि यहाँनिर होइन स्टोरी।
आजकल पनि हुन्छ।
अब अझै भन्छु त भने
ए म हजुरहरूलाई खुत्रुकेवाला कुरा भन्दै थिएँ होइन आजकल, अनि
अलि। सो अब म बोल्छु नि त एकछिन, अनि त्यसपछि होइन कुद्रुकेलाई मलाई त के भन्न आँटेको, म के भन्छु छोडिदियो अहिले त आफै भन्।
खुत्रुकेवाला भन्न, खुत्रुकेवाला ल
म के भन्न आँटेको भने नि गाइज, मेरो स्टोरी होइन ड्रास्टिक चेन्ज कसरी भयो होइन, फ्रम बेटी त डक्टर बनेगी भनेदेखि बेटी त makeup artist, nail tech, hair stylist भइसक्यो होइन। अनि त्यो कसरी ड्रास्टिक चेन्ज भयो सबै म भन्छु होइन। अनि हाम्रो लिपलाई यसरी हामीले आउटलाइन गर्ने। आमामा ओठ पनि केही बिना फुटेको छ नि म गाइस, यहाँभित्रको सबै त फुटेको यहाँ आइज न, अझै मजाले भएको छैन। अहिले चाहिँ मैले यहाँ पम्प यसरी राख्नुपर्छ होइन, यसरी राखेर अनि गर्ने हो, नलागोस् भनेर मैले भेटिनँ कि मलाई अल्छी पनि लाग्यो उठेर खोज्न। अनि अब जान्नुहुन्न भने चाहिँ प्रोफेसनल तरिकाले गर्दा चाहिँ यहाँनिर बेस नबिग्रियोस् भनेर पफ लिएर अनि गर्नु होला होइन,
आफ्नो पर्सनल गर्दै हुन्छ भने त लाउनु पर्दैन, इजी हुन्छ।
पर्दैन। The shed मिलानीको lipstick, the one of the favourite, loved भन्ने सेड हो होइन, मैले पनि त्यही लगाएको। अब हेर्ने, एउटै लिपस्टिक उसको र मेरो स्किन टोनमा फरक देखिन्छ।
किनभने मैले बेस मेकअप पनि गरेको छु अनि स्किन टोन पनि हो।
बेस मेकअप पनि हो, नर्मल्ली पनि स्किन टोन अनुसार लिपस्टिक म्याटर छ है गाइज, डिफ्रेन्ट हुन्छ। यस्तो लिपस्टिकले उसलाई धेरै सक्छ। अनि फर हाइजिन होइन, अब हामी त दिदी बहिनी हो, हुन त हामी पनि हाइजिन मेन्टेन गर्छौँ, तर ल नि त ब्रसैले लगाइदिन्छु म। जहिले पनि लिपस्टिक युज ब्रसेस होइन, अब बाहिर हिँड्दा त कहिलेकाहीँ बेग्लै कुरा होइन, तर लिपस्टिकको लागि चाहिँ नि गाइज
तर हामी दिदीबहिनीमा चाहिँ जिस्केको होइन सिरियसली। आज यो भेस्ट मैले लगाइरहेको छु, त्यो त्यसले लगाएको छु नि, अर्को भिडियोमा कुनै बेला हामी एक्सचेन्ज गरेको देख्न सक्नुहुन्छ। त्यो नर्मल हो नेपाली।
देख्नुहुन्छ होइन। भन्न खोजेको लिपस्टिकहरू चाहिँ गाइज अलिकति हुन्छ नि हाइजिन, यस्तो यस्तो कुरामा चाहिँ अलिकति हाइजिन मेन्टेन गर्नु होला, साथीहरूलाई सुई सुई नदिनु होला होइन। हाम्रो चाहिँ अब हामीलाई सिकाएको कुरा भन्दैछु है म, यो चाहिँ यसरी सिकाएकै हो हामीलाई, एज अ मेकअप आर्टिस्ट सिकाउनुहुन्छ। यहाँ नेपाली त हो, नेपालीहरूमा काम नलागे पनि विदेशमा एकदम धेरै काम लाग्छ यस्तो कुराहरू प्रोफेसनल्ली जाँदाखेरि चाहिँ। सो अलवेज होइन एकैचोटि बरु आफ्नो लिपस्टिक बोक्नु होइन भर्सक। अब त्यस्तै सिचुएसन छ भने बेग्लै कुरा हो होइन, लिपस्टिक छैन भने लगाउनु, नभए युजली अरूको लिपस्टिक do not apply नै भन्छु म। र राजी दिदी पनि हताउता सेयर गर्दिनौँ, हामीलाई त जुठो पनि खान दिन्न, लुकी लुकी खान्छौँ, जुठो पनि हाम्रो मम्मीले दिनुहुन्न।
त्यो पनि एकदम कम नि।
हामी एकदम स्ट्रिक्ट फ्यामिलीमै बिलङ गर्छौँ क्या गाइज, जति पनि बाहिर तपाईँले हेरे पनि नि वे
अहिले पनि हामी बाहिर क्याफेमा गयौँ भने एउटा मतलब मोमो मगायौँ एक प्लेट, मोमोको कुरा होइन, चटपटेहरू मगाउँदा चाहिँ होइन आशिका, दुईवटा प्लेट माग्छौँ।
नबोल नबोल त। अनि सो हामी चाहिँ अहिले पनि स्टिल होइन, अलिकति के अरे, हामी एकदम स्ट्रिक्ट फ्यामिलीमै बिलङ गर्छौँ होइन। बाहिरको अलिकति सोसियल मिडिया भर्सेस रियालिटी नहेर्नु होला। हुन सबै काम गर्छौँ, त्यही भएर they trust us होइन, त्यही भएर फ्रिली दिनुभएको छ, but we belong to strict family
trust चाहिँ एकदम धेरै गर्नुहुन्छ, किनभने we are not बिग्रियो।
किनभने सानैदेखि हामी एक्लै बसेको होइन, अनि त्यही भएर पनि हामीलाई what is wrong, our limit, each and everything थाहा छ। सो हामी एकदम डिसिप्लिन्डमा अनि बच्चाहरू हो।
एक्ज्याक्टली।
डिसिप्लिन बच्चै हो गाइज हामी चाहिँ स्टिल। मलाई त म त अनि कोही केटीहरूसँग बोल्दिनँ हेर्नु गाइज, त्यो कुरा काट्ने भन्ने कुरा हुँदैन। बरु मसँग छ अरूहरूको सिक्रेट, तर म भन्दा पनि भन्दिनँ। मसँग नि जस्तै अब जस्तै दिदीले एउटा कुरा भने, दिदीको अर्को साथीले पनि आएर भन्यो भने पनि म कसैको कुरा रिभिल गर्दिनँ। हामी त्यो क्याटेगोरीमा पर्छौँ होइन, कसैको कुरा काट्दिनँ। त्यही भएर पनि I don't make friends क्या त्यति धेरै है। नाइस, हेर्नु कस्तो राम्रो देख्छ मलाई, हेर्नु सेम हो।
लिपस्टिक हो।
सेम होइन, त्यस्तो देखिहाल्छ। फाइनली फेस बेस भयो विथ लिपस्टिक, सेटिङ स्प्रे होइन। यो मैले किन नर्मल, नर्मल त होइन, यो ड्रग स्टोर प्रडक्ट हो, किनभने अहिले हामी एकछिनमा मेटी त हाल्ने हो फर you guys होइन। हामीले अलिकति उयो बनाएको, यसले एक दुईवटा टिकटक बनाउँछ होला, that's also. त्यही भएर मैले हाई इन्डवाला हाई इन्डवाला मिलानीको छ मसँग होइन, तर अलिअलि बचाउनु पऱ्यो नि त गाइज होइन, कति महँगो पर्छ मेकअप प्रडक्ट होइन, मेटाउने हो।
टिकटक नै त्यति 5 मिनटमा
सो या आँखा चाहिँ म गर्ने यसरी स्प्रे हान्ने बस। जाडोमा धेरै स्प्रे, जाडोमा स्प्रे हान्नु पर्दैन, त्यही पनि अलिकति ग्लो आओस् भनेर मैले हो होइन।
Done guys.
Done होइन। अब will do eye base, eyebrows गर्ने। यसको त आइब्रोज राम्रै छ, थोरै टचअप मात्र म
हिजो भर्खर थ्रेडिङ हान्दैछु।
अलिकति लाइनिङहरू मात्रै मिलाउँछु। पफ त चाहिने रहेछ यहाँ मलाई, पफ निकाल्छु है त।
अनि हाम्रो चाहिँ घरमा खुत्रुके थियो होइन, एज I said you. अनि खुत्रुकेमा यसो पैसा राख्नु भनेर मामुले खुत्रुके किनिदिइसकेको थियो। अनि हामी के गर्थ्यौँ थाहा छ? के गर्थ्यौँ हाँसी क्या, हामी त्यो खुत्रुकेबाट 1 रुपियाँवाला चिम्टी, पहिला त 1 रुपियाँमै पाउँथ्यो, अहिले महँगो भइसक्यो त्यो चिम्टी पनि। 1 रुपियाँवाला चिम्टीले बिग्रिँदैन नि म बोल्दा।
अहिले I base बनाउँदा चाहिँ एकैछिन। अनि so guys, we are doing eyebrows होइन। यसरी हजुरहरूले वान ट्रिक
यसमा र यसमा डिफरेन्स हेर्नु है त।
हेरिहाल्नु भयो होइन। कस्तो हुन्छ भन्दाखेरि नि, आजकलको ब्राइड्सहरूले चाहिँ हामीलाई नेचुरल आइब्रो चाहिँ नछोइदिनु भन्छन् होइन। सो हामीले आजकलभरि छुँदैनौँ होइन। कसैलाई कटिङवाला आइब्रोज हुन्छ नि, कन्सिलरले कटिङ गर्ने, त्यो चाहिएको छ भने बेसभन्दा अगाडि गर्नु होला होइन। तर हामीलाई usually will complete this all एकैछिनमा त्यसरी, त्यही भएर म सुरुमा बेस सकाउँछु अनि आईको गर्छु होइन। यसरी मलाई सजिलो लाग्छ। जसले अब मलाई कटिङवालै गरिदिनु भन्यो भने चाहिँ बेसभन्दा अगाडि हजुरहरूले गर्नुपर्ने हुन्छ ल। सो मैले चाहिँ नेचुरल आइब्रोजमै अब जसको हात बसेको छैन त्यसलाई अलिकति गाह्रो हुन्छ होइन, नभए नर्मली सुई चाहिँ यसरी नै कटिङ गरिदिएको। सो यसलाई नै मैले होइन
भिडियोमा देखि नै रहनु भएको छ उहाँहरूले पनि।
डिफ्रेन्सेस हेर्नुभयो कि
होइन, अहिले तैँले गरेको नि त देखिरहेछ नि त।
नर्मली मैले
अनकट नै छ सो।
कटिङवाला चाहिँ नि गर्ने इच्छा छ भने होइन, सुरुमै गर्नुपर्छ, कटिङ गरिहाल्नुपर्छ सुरुमै गर्ने इच्छा छ भने। हेर्नु ल, अहिले कहिले चेन्ज भयो नि आइब्रोज। सो यो पनि, यो त अझै
मलाई चाहिँ किन किन गाइज होइन, मलाई है आशिका म कति हुन्छ, मलाई आइब्रोज मिलाएको मन पर्दैन, मेरो नेचुरलै मनपर्छ कि। त्यसो म जस्तो हुनुहुन्छ होला धेरै।
I base बनाउने, I base हामी कसरी बनाउँछौँ जहिले पनि होइन, कसलाई कतिलाई नलेज छैन होला होइन, म एउटा भनिदिन्छु हजुरलाई ट्रिक्स होइन। जहिले पनि हामीले आइब्रोज गर्दाखेरि अब थाहा नहुनेहरूलाई, आन्टीहरूलाई, मम्मीहरूलाई, अनि जस्तै हाम्रै जेनेरेसन गर्ल्सहरूलाई कहिले पनि अब यहाँ त मैले केही पनि गरेको छैन, हजुरले फ्रन्टदेखि देखिराख्नु भएको छ। I base is compulsion होइन। आई सेडो किन राम्रो हुँदैन हाम्रो, तपाईँहरूले गरेको यति राम्रो हुन्छ, नर्मल वान कलर लाउँदा पनि हाम्रो किन हुँदैन भन्दाखेरि I base, अझै विदेशतिर त आईको प्राइमर भनेको आई बेसै पाउँछ होइन, हुन त नेपालमा पनि पाउँछ, तर we feel comfortable कन्सिलरमा राम्रो बेस बन्छ होइन। कन्सिलर छ भने किन त्यो लिनु भन्ने मात्र कुरा। Eye base is compulsion. Eye base कसरी बनाउने म सिकाउँछु हजुरलाई। त्यसपछि वान कलर लगाए पनि यस्तो राम्रो देख्छ, यस्तो राम्रो देख्छ होइन।
हामी आज वान कलरै लगाऊँ ल।
वान कलर विथ करिना कपुरले गर्छ नि लुक्स एभ्री डे, म त्यो लुक सिकाउँछु। एकदम सिम्पल सटल एकैछिनमा हुने लुक्स छ होइन। सो I base बनाउनलाई हामीलाई कन्सिलर चाहिन्छ। कन्सिलर हामीले यसरी एप्लाई गर्ने आइलिडमा मजाले मजाले यसरी एप्लाई हानिदिने अब मुनि चाहिँ मुनि कटिङ गर्न सक्यो, किनभने गाइज हाम्रो मुनि त कटिङ भएको छैन नि त, त्यही भएर हामीले मुनि कटिङ गर्न सक्छौँ होइन। सो म मुनि अब कटिङ हान्न गइरहेको छु। कटिङ गर्न अब मन पर्दैन भने चाहिँ सिम्पल आइबेस गर्दा हुन्छ होइन। कटिङ मनपर्छ भने चाहिँ म यही लिन्छु कन्सिलर। साइलेन्ट हुँदा त झ्याउ पो लाग्दो रहेछ नि।
मैले बोल्न मिल्दैन नि त, त्यही भएर हो।
खै अलिकति त यसरी कटिङ गर्न मिल्छ होइन मुनि चाहिँ, किनभने हाम्रो मुनि बेस बिग्रिँदैन नि त।
अनि आई मेकअप गरेको बेलामा चाहिँ क्लाइन्टलाई चाहिँ आँखा नखोल्नु भनिदिनु होला। आँखा धेरै खोलो हो भने चाहिँ क्रिज बस्छ कि, त्यही भएर
I set नगरुन्जेलसम्म हामीले आईलाई पनि I base बनाउन पनि अलिकति गाह्रै हुन्छ सुरु सुरुमा बिगिनर्सहरूलाई। सो मैले गरिदिने लुक्समा चाहिँ त्यति धेरै, आजको लुक्समा चाहिँ त्यति धेरै I base नबनाए पनि हुन्छ। धेरै जति मजाले कन्सिलर लाउनु भयो आई बेसमा त्यति राम्रो हो होइन। अनि त्यही
तर फेरि फाउन्डेसन भन्दा बढी पनि नलाउनु होला।
म्याच हुनु पर्यो एटलिस्ट हजुरको।
डिफ्रेन्स देखिनु भएन आई र आफ्नो फेस फाउन्डेसन।
फेस बेस र I base चाहिँ जस म्याच हुनु पर्यो है। ल यतिको गरिसकेपछि त्यति मिलाएर लगाइराख्नु पर्दैन, किनभने हामी यहाँ ब्लेन्डरले अहिले ब्लेन्ड गर्छौँ। सो यतिको गरिसकेपछि होइन अब यसलाई म ब्लेन्ड गर्छु। एकदम केयरफुल भएर ब्लेन्ड गर्नुपर्छ, किनभने हाम्रो अलरेडी बेस बनिसकेको छ। अब सुरुमा हजुरलाई I base लगाएर फेस बेस बनाउँछु भनेर कम्फर्टेबल हुनुहुन्छ भने that's your choice होइन। तर अब आफ्नो हो, मलाई चाहिँ अब हामीलाई चाहिँ यसरी नै सजिलो लाग्छ। अनि क्लाइन्ट धेरै क्लाइन्ट हुँदा भ्याइन्छ पनि। यो चाहिँ एकदम छिट्टो आईमै अड्केर बसिरहँदैन, एकदम छिट्टो प्रोसेस हो है यो चाहिँ।
भ्याँच चाहिँ नहान्दिनु नि फेरि ब्लेन्डरले गाइज।
एकदम स्मुथली हलुका हातले ब्लेन्ड गर्नुपर्छ, त्यो मान्छेलाई थाहै नहोस्। I बेसको वान स्टेप कम्प्लिट भयो होइन। वान स्टेप कम्प्लिट भइसकेपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरि सानो यस्तो खालको ब्रस हुन्छ हामीसँग, पाउडरले सेट गर्नुपर्ने हुन्छ।
पाउडरले सेट नगरुन्जेल आँखा खोल्नु हुँदैन।
अब इफ केही गरी खोलिहाल्नु भने हामीले यसरी
आफै गर्दै हुनुहुन्छ भने सुरुमा एउटा आँखाको कम्प्लिट गर्नुहोस्, पाउडरले सेट गर्नुहोस्, अनि बल्ल अर्को आँखाकोमा अप्लाई गर्नुहोस्।
सो यो पाउडर हो होइन। पाउडरले अब यहाँ चिपचिप हुन्छ होइन, कन्सिलरको चिपचिप सबै मेटाउँ हामीले यसरी सेट गर्नुपर्ने हुन्छ। फेरि I shadow पनि हाम्रो पाउडर फर्ममै हुन्छ, चिपचिपमा राम्रो बस्दैन I base. यसरी मजाले सेट गर्नुपर्ने हुन्छ। अब केही गरी क्लाइन्टले आँखा खोल्यो भने चाहिँ हजुरहरूले फेरि ब्लेन्ड गरेर अघि हामीले कन्सिलर जस्तै गर्थ्यौँ, सेम प्रोसेस हो। सो I base चाहिँ यहाँ हेर्नु है त, यता आँखा र फेस सबै म्याच भएको छ नि, हो यसरी म्याच हुनु पर्यो। I base छुट्टै आँखाको छुट्टै त्यस्तो हुनु भएन। सो आँखा खोल्दा अब यसरी डस्ट अफ गरिदिनु मुनि भएको प्रडक्ट्स। टिप्स एन्ड ट्रिक त यति धेरै छ होइन, हामी बिस्तारै बिस्तारै भन्छौँ। सो I base यहाँ हेर्नु ल, माथिदेखि मुनिसम्म हेरुन्जेलसम्म हामीले पछिबाट छुट्टै बेस लगाएको भनेर थाहा छैन होइन, एकदमै फ्ललेस देखिएको छ। अनि
अहिलेसम्म हामीले आई स्याडो पनि अप्लाई
गरेको छैन होइन, it's simple I base मात्र एप्लाई गरेको। अब एउटा ट्रिक दिइहाल्छु हजुरलाई, नेक्स्ट ट्रिक। वान कलर मात्र लगाउँदा if you guys have contour होइन, आई स्याडोमा पनि हुन त ब्राउन कलर, न्युड कलर सबै कलर हुन्छ होइन। One look no makeup makeup look या सटल मेकअप लुक गर्नको लागि हामीलाई चाहिन्छ अलवेज ब्राउन ब्राउन टोनको, न्युड न्युड टोनको, लाइट पिङ्क टोनको चाहिन्छ होइन। कन्टोर हुन्छ, कन्टोरमा सेड्सहरू हुन्छ होइन, नभए पनि दुईवटा सेड भएको कन्टोर हुन्छ, वान सेड भए पनि हुन्छ, चल्छ होइन। आईको डिटेल्डवाला म आज तपाईँहरूलाई सिकाउँदिनँ कसरी के, नर्मल म गरिदिन्छु होइन। त्यो सिक्नलाई यो पनि बिगिनर्सलाई डिटेल भइसक्यो।
यो पनि डिटेल भइसक्यो बिगिनर्सहरूको लागि त।
सो एकदम धेरै गिजिङ गिजिङ हुन्छ माइन्डमा होइन। सो त्यो चाहिँ हामी नेक्स्ट पार्टमा लिएर आउँछौँ आईको। त्यो बेला चाहिँ म आईकै मजाले सिकाइदिन्छु। सुरुमा I base गरेर आई कुन आउटर कर्नर कुन इनर कर्नर एउटा राम्रो पार्टी ग्ल्याम लुक सिकाउँछु हजुरलाई। सो अहिलेलाई चाहिँ मैले यो यसरी कलर लिएँ अनि त्यसपछि I'm applying all over eye यसरी।
बहिनी कपालमा चाहिँ नझारिदिनु न ल, यस्तो क्लाइन्टहरू पनि आउँछन् होला नि गाइस।
वान कलरले मैले I'm blending.
ब्लेन्ड गर्नु बुझ्नु, वान कलर लाइट कलरले, सक्दो डार्क युज नगर्नु होला होइन, लाइट कलरले blend it out. I'm super excited about this video होइन। यो हाम्रो फर्स्ट टाइम यस्तो भिडियो जान्छ। राम्रो रेस्पोन्स आयो भने will do it again. अब त बोल्दा हुन्छ, बोल्न।
होइन, मलाई आनन्द आइरहेको छ गाइज। अनि मेरो बानी चाहिँ कस्तो छ भने नि, कसैले मेरो कपाल चलाइदियो भने, कसैले मेरो फेस चलाइदियो भने, कसैले मेरो जिउहरू चलाइदियो भने चाहिँ मलाई एकदम आनन्द आउँछ क्या, मसाज दिए जस्तो फिल हुन्छ क्या।
मसाज audience हाम्रो अडियन्स बोर नहुनुहोस्।
अनि निन्द्रा लाग्छ क्या मलाई गाइज। त्यही भएर म यहाँ आनन्द लिँदैछु। ओके, हाम्रो चाहिँ अघिदेखिको त्यो एउटा रुकेको रुकै छ, चारचोटि भइसक्यो त्यो स्टार्ट गरेको, अनि एन्ड चाहिँ गर्न पाएको छुइनँ। अब लास्टली त्यही म एन्ड गर्न चाहन्छु हजुरहरूलाई। अनि हाम्रो घरमा चाहिँ खुत्रुके मम्मीले ल्याइदिइसकेको थियो पैसा राख्नुको लागि भनेर। अनि हामी चाहिँ लास्टै धेरै अब छट्टु भनौँ, हुन त ज्ञानी नै हो, तर बच्चा फेजमा यार सबैतिर ज्ञानी चाहिँ कोही पनि हुँदैन जस्तो लाग्छ कि मलाई।
सक्यो हाम्रो
अनि हामी चाहिँ के गर्थ्यौँ भने त्यो 1 रुपियाँवाला चिम्टी हुन्छ नि, अहिले पनि आउँछ कपालमा लाउनेवाला चिम्टी हो, त्यो चिम्टीले चाहिँ खुत्रुकेको जुन त्यो सानो दुलो हुन्छ नि, त्यो दुलोमा यसरी छिराएर दिमाग लगाएर होइन आशिका, त्यहाँबाट चाहिँ डलर पैसा, पहिला पहिला चाहिँ नोट हाल्ने चलन थिएन, अहिले आएको हो त्यो नोट खुत्रुकेमा हाल्ने होइन।
निकाल्थ्यौँ पैसा
पहिला पहिला चाहिँ डलर मात्र हाल्ने चलन, 1 रुपियाँ 2 रुपियाँको सिक्का मात्र हाल्ने चलन थियो। अनि हामी त्यो सिक्का निकाल्थ्यौँ। अनि can you imagine, हामी त्यतिखेर होइन 5 रुपियाँमा एक प्लेट पानीपुरी खान्थ्यौँ हौ आशिका।
तिनवटा पानीपुरी।
अनि पानीपुरी खान जान्थ्यौँ चोरेर, पैसा चोरेर पानीपुरी खान जान्थ्यौँ हामी, सोच्नु।
अब वान कलर भयो, वान कलर भएपछि सिम्पल करिना कपुर आलिया भट्ट लुक्स गर्दैछु। कुनै पनि आई स्याडो लिनु, ब्ल्याक कलर हुन्छ, ब्ल्याक कलर ब्रसमा पिक गर्नु होइन। त्यसपछि सुई सुई नर्मल यो गर्नको लागि पर्फेक्ट। मलाई त लाइनरै लाउन आउँदैन भन्ने हुनुहुन्छ होइन, लाइनर लाउन जरुरी छैन। सुई सुई यसरी वान कलर लगाइदिने आई स्याडोले। अलवेज प्रडक्ट चाहिँ डस्ट आउट हान्नु पऱ्यो हजुरहरूले होइन। यी यसरी वान कलर लाइनर मिलाएर लाउनु पर्दैन। अब आइज अनुसार हुन्छ, यसको आँखा ठुलो छ त्यही भएर मैले अलिकति ठुलै लगाउँदैछु, धेरै ठुलो पनि नलाइदिनु होला होइन, यत्तिको।
अनि अबाउट सिस्टर्स बोन्ड भन्ने हो भने चाहिँ हामी चाहिँ बच्चैदेखि एक अर्काको लागि चाहिँ सहारा नै हो होइन। प्लस हामी बिच कहिले केही लुक्दैन, त्यति चाहिँ छ। I have trust issues, तर बहिनीलाई लिएर चाहिँ I don't have any trust issues. जे कुरा पनि सानोदेखि सानो कुरा हामीमा सेयर हुन्छ, चाहे त्यो बोयफ्रेन्डको कुरा होस्, चाहे त्यो इक्जाम बिग्रेको कुरा होस्, चाहे त्यो क्लासमा ऱ्यागिङको कुरा होस् होइन, चाहे त्यो क्रसको कुरा होस्, जेसुकै होस्, we share each and everything. हामी दिदी बहिनी बिच चाहिँ सिक्रेट्स भन्ने चाहिँ छैन, केही नै छैन।
केही पनि छैन अहिलेसम्म।
We are the bestest friend जस्तो लाग्छ कि मलाई चाहिँ। We don't need best friend क्या एक्स्ट्रा, मलाई त्यस्तो लाग्छ। दिदी बहिनी होइन, लास्टै धेरै सपोर्टिभ छौँ।
मेन त हामी एकदम सपोर्टिभ छौँ एक अर्कामा, फेरि झगडा पऱ्यो भने बाइस खतरा पर्छ होइन, तर
तर थाहा छ गाइस, झगडा पऱ्यो भने यसले कुट्ने हो भने मलाई म थाहा पनि हो, म सक्दिनँ योसँग, बसी टाइपकी छ यो, एक हान्यो भने म भ्याँचे लडिहाल्छु, के मतलब मैले फाइट खेलेर, त्यही भएर म चुप्प लागेर बस्छु, म त्यो डिबेट गर्दिनँ।
ल अब एकैछिन है साइलेन्ट। अनि सो अब यसलाई हामी यसरी स्मज गर्ने, सुई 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 लगाएको लाइनिङलाई ब्लेन्ड गरिदिने होइन, जहाँ जहाँ छुटेको छ यी यसरी। यसलाई पर्फेक्ट आइलाइनर चाहिँदैन क्या guys. So see this is the most simple one होइन। अनि कोही कोहीलाई अब आज हामी त्यस्तो गर्दैनौँ, कोही कोहीलाई अलिकति डन, धेरै दिमाग लाउनु पर्दैन। अनि अब यो मुनि अलिअलि प्रडक्ट झरेको हुन्छ, त्यसलाई पाउडरमा ब्रसमा थोरै पाउडर लिने, माथि हेर्ने, यसरी डस्ट अफ हानिदिने, सबै प्रडक्ट उड्छ। अब लास्टमा फाइनल म यसरी टचअप हान्दैछु। के अरे केही गरेँ होइन, अलिकति यही लुक्समा ग्लिटर हालौँ भनेर भन्ने छ भने पिचिका हाम पनि हालिदिउँ न त।
अनि हाम्रो we can do that.
यस्तो लिने थोरै पिचिका, त्यो लगाए नलगाए जस्तै आँखामा बिचमा आइबलको बिचमा सटल एकदम राम्रो देख्छ अलिकति त। यसरी बिचमा हालिदिने ग्लिटर्स, ग्लिटर होइन सिमर, ग्लिटर भनेको छुट्टै हो, सिमर भनेको छुट्टै हो। त्यो चाहिँ हामी पार्ट 2 को भिडियोमा आउँछ, त्यो भिडियो अब मेरोमा आउँछ कि दिदीकोमा आउँछ कि थाहा छैन, माया दिनु होला। अनि नेक्स्ट भिडियो will make यस्तै यसरी नै सिम्पल लिने होइन, त्यस्तो देखेको छैन नि त हेभी पनि। So नो फिल्टर, फिल्टर छैन।
No filter at all होइन अब हामी कपाल खोल्थ्यौँ।
अँ, कपाल खोल्दै।
It's done.
मैले नयाँ ब्रस किनेर लिएर आएको छु गाइस, यस्तो दामी। अब यो के हुन्छ भन्दाखेरि एक घन्टापछि नि अझै हेर्नु होला, अझै सेट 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 हुँदै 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 जान्छ कि यस्तो राम्रो देख्छ नि मेकअप भनेको चाहिँ।
मजा आउँछ। मेरो कपाल धेरै राम्रो छ है गाइस, मलाई आफ्नो कपाल एकदम मन पर्न थालेर।
मेकअप भनेको चाहिँ एट the moment भन्दा पनि एक घन्टा हामीलाई सेट हुन टाइम लाग्छ होइन। जति अझै हाई इन्ड प्रडक्टले गरेको छ भने त यस्तो फ्ललेस हुन्छ नि गाइस। एक घन्टापछि हामीले नि क्लाइन्टहरूको गर्दाखेरि हेयर गरुन्जेलसम्म, किनभने हेयरलाई पनि एक डेढ घन्टा लाग्छ नि त, हेयर गरुन्जेलसम्म सुरु हाम्रो मेकअप जहिले कम्प्लिट भएको हुन्छ, हेयर गरुन्जेलसम्म मेकअप त यस्तो फ्ललेस, यस्तो वाउ देखिसकेको हुन्छ नि होइन। त्यही भएर आफू सक्नुहुन्छ भने हाई इन्ड प्रडक्ट किन्नु, सक्नुहुन्न भने ड्रग स्टोर किन्नुहोस्।
त्यसो भए सुरुमा चाहिँ मेकअप गरिसकेर अनि बल्ल हेयर स्टार्ट गर्नुपर्ने रहेछ नि।
हामी चाहिँ युजली अब जस्तै हेयर आर्टिस्टहरू हुनुहुन्छ भने सँगसँगै जान्छ, एकैचोटि जान्छ होइन, छैन भने चाहिँ या त्यस्तै हुन्छ।
Oh my God. This is how I look, guys.
So यो चाहिँ अब भिडियो बनेको छ 50 मिनटको होइन, भनेको आधी घन्टा। मैले युजली नर्मली सब एभ्री मेकअप आर्टिस्ट नो प्रोसेस एउटै हुन्छ, सिम्पल गरे पनि ग्ल्याम गरे पनि होइन, एकदम छिटै सकाएको। अब हामी यहाँ बोल्दै बोल्दै होइन यताउति
ढिलो भएको हो यो त, अझ हामी गफ गर्ने भएर।
गफ गर्ने भएर। नभए युजली 30 टु 40 मिनट्समा will complete the makeup होइन। सो मेकअप कम्प्लिट हुन्छ अनि the art the A sorry the art The art, the artist होइन।
The artist, the art.
अनि so this is the final look होइन। हजुरहरूले देखिसक्नु भएको छ फर्स्टको लुक र लास्टको look.
How do I look, guys? यो चाहिँ क्लोज लुक, यो चाहिँ
विदाउट एनी फिल्टर। कस्तो फ्ललेस देखेको, पागल भयो। त्यसको क्लोजअप। अर्को साइड। फिल्टर केही पनि लगाएको छैनौँ हामीले एउटा पनि। अनि सो आजको चाहिँ हाम्रो होइन बेसिक स्टोरी पनि हजुरले सुनिहाल्नुभयो। फर्दर स्टोरी अझै कति धेरै, ओ my God, यति धेरै स्टोरी छ हामीसँग। त्यो स्टोरी प्लस अभियसली मेकअपमा पनि एकदम धेरै लुक्स हुन्छ होइन, त्यो दुइटा हामी फेरि नेक्स्ट भिडियोमा लिएर आउनेछौँ।
अब म एउटा सानो लास्टली है त, लास्टली गाइस, म लास्टली भन्छु बहिनी, like I feel so proud कि I have this sister in my life. I really feel so blessed कि मलाई मेरो बाबा मामुले, मेरो गडले चाहिँ मलाई मेरो बहिनी बहिनी दिनुभयो भनेर। I am so happy out of it होइन। We don't have brothers है, we are just two daughters in our family अनि I am proud of it, I am literally proud of it. अनि एउटा सानो इन्सिडेन्ट भन्छु। म त्यतिखेर क्लास 7मा पढ्थेँ। नानी मभन्दा 3 ब्याच जुनियर हो स्टडीमा पहिलाको कुरा। अनि म त्यतिखेर पढ्दाखेरि नानी अझ सानो थियो। 3 ब्याच भनेपछि इमेजिन गर्नु कति सानो थियो होला। अनि तिजको कुरा थियो होइन, आशिकाले मेबी बिर्सिसक्यो होला, तर मलाई चाहिँ सानोको कुराहरू धेरै रिकल हुन्छ होइन। अनि बेब्स चाहिँ मसँगै हिँडिरहेको थियो कि, मतलब हामी लगभग सँगै नै हुन्थ्यौँ नि, 24 घन्टा मसँगै यसलाई लिएर हिँड्थेँ, किनभने we don't have anyone to care यहाँ घरमा बहिनीलाई। So I have to take care of herself by mine, अनि मेरो पनि केयर यसले नै गर्नु पर्थ्यो। We were like backbone of each other होइन। अनि त्यसपछि तिजको बेला थियो, म तिजको फास्टिङ क्लास 4देखि नै लिन्थेँ, सानैदेखि। अनि त्यसपछि साडी लगाएर हामी यहाँबाट जाँदै थियौँ, साथीको घर जाँदै थियौँ, बुद्ध चोक होइन, हाम्रो घर आइलिङ्गम हो, अलिकति टाढै हो। अनि साडी लगाएर जाँदै थियौँ, जाँदा जाँदै यहाँबाट निस्किसकेपछि चाहिँ मेरो स्यान्डल टुट्यो। मेरो स्यान्डल टुट्यो। टुटिसकेपछि I carried my sandal in my hand. अनि त्यसपछि I started walking. Walking गर्दै गर्दाखेरि चाहिँ जस्ट अपोजिट साइडबाट चाहिँ अ ग्रुप अफ बोइज आए। अनि I used to look, अब आशिकाले नै भनिहाल्यो होइन, म अलिक ठुलो पनि देखिन्थेँ कि एकोर्डिङ टु my age, मेरो एजभन्दा अलिक बढी ठुलो देखिन्थेँ। आशिका सानै थियो, मसँगै हिँडिरहेको थियो कि सँगै। अनि आशिकाले नै मलाई भने कि ह्या, स्यान्डल हातमा बोकेर हिँड्दैन भने। म चाहिँ अलिकति नर्भस थिएँ। आशिकाले बोक भनिसकेपछि बोकिदिने क्या फेरि म। अनि त्यसपछि बोकेर हिँड्यौँ। अनि जाँदै जाँदा जाँदै त्यो केटाहरूले चाहिँ जिस्काए, अलिकति क्रस भइसकेपछि जिस्काए। जिस्काइसकेपछि आशिकाले के गरे थाहा छ गाइस?
Can you imagine, त्यो एजमा आशिकाले के गर्यो भने आफ्नो जुत्ता खोली। त्यतिखेर आशिकाले हल्का ठुलो त्यो त्यतिखेर बक्स टाइपको स्यान्डल हुन्थ्यो कि अलिक लङबाट, त्यही लगाएको थियो उसले। त्यो खोली, त्यो खोलेर त्यो केटाहरूलाई खेदी क्या, त मेरो दिदीलाई जिस्काउने भने। यति खेदी नि कसम, यस्तो खेदी, यस्तो खेदी।
तिनीहरूले सोध्छन् अर्को पालि केटी जिस्काउँछ।
अनि के भन्छ आज फर्क, अनि त्यसपछि खेदी नि, तिनीहरू त भागे नि त होइन, कुट्न चाहिँ कुटिन किनभने तिनीहरू रस भागे होइन। अनि यसले डायलग के दिए, अर्कोचोटिदेखि कोही केटीलाई जिस्काउनुभन्दा अगाडि सोच्नु छेउमा को छ भनेर, बुझिस्, मेरो दिदीलाई जिस्काउने होइन भन्दै खेदेँ कि क्या। ओ my God, त्यति सानोमा त यस्तो प्रोटेक्टिभ थियो क्या गाइस। त्यही हो, लास्ट स्टोरी यही थियो गाइस। अनि this is my look right now.
Final look.
बेटी तो डॉक्टर बनेगी, बेटी तो इंजीनियर बनेगी देखि बेटी तो आर्ट करेगी। Here I am the art. So yeah guys, thank you so much.
अर्को अरू स्टोरी चाहिँ हामी नेक्स्ट पार्टमा ल्याउँछौँ।
यस्तो धेरै छ गाइस, धेरै धेरै।
Yes, अनि त्यसपछि drastic change how I became a makeup artist भनेर पनि म खुलाउँछु होइन, त्यो चाहिँ मेरै च्यानल पनि आउन सक्छ। So better subscribe my YouTube channel also. अनि त्यसपछि आजको लागि यति नै थियो होइन।
यति नै।
लास्टसम्म हेरिदिनु भएकोमा thank you so much watching us.
for watching this video.
अनि Next खतरा ग्ल्याम पार्टी लुक, पार्टीहरूमा जाँदाखेरि कस्तो लुक गर्ने भनेर म त्यो पनि सिकाउँछु होइन।
अनि हामी ऊ पनि गर्नुपर्छ, लाइक हामी नेक्स्ट भिडियो चाहिँ यदि हजुरहरूले माया गर्नुभयो भने हामी नेक्स्ट भिडियो चाहिँ कुनै पनि एउटा आर्टिस्ट या कुनै पनि एउटा हिरो हिरोइन, हिरोइनको भनौँ न, हिरोइन या कुनै क्यारेक्टरको चाहिँ रेफरेन्स लिएर त्यो सेम बनाउने भिडियो लिएर चाहिँ हामी चाँडै आउनेछौँ।
सेम बनाइदिन्छु।
Thank you so much guys for watching this video.
watching our video.
Hope you all enjoy this vlog and yes guys, फेरि पनि भन्दैछु, if you are new to my channel then please do subscribe my channel and hit the like button.
Just subscribe our channel.
See you in next vlog. Bye bye.
ल ल ल, के हुन्छ कि ल।
ल
ल ल।
आवाज मात्र किन, टोपी पनि देखाउँछु म।
ल।